सो आज हामीले पढ्ने चाहिँ derivative and their application. So derivative and their application. So योबाट चाहिँ 5 देखि 6 मार्क्सको क्वेसन आउँछ। एउटा चाहिँ सर्ट क्वेसन 2 मार्क्स क्यारी गर्ने, अनि अर्को एउटा लङ क्वेसन 4 मार्क्स क्यारी गर्ने। यसरी जेनरली चाहिँ दुईवटा क्वेसन आउने गर्छ योबाट चाहिँ। सो फर्स्टमा चाहिँ डेरिभेटिभ भनेको चाहिँ के हो त? So derivative of any function y is equal to fx। यदि हामीले एउटा फङ्सन दिएको छ y is equal to fx है, त्यसको चाहिँ derivative with respect to x, with respect to x भनेको के को बेसिसमा चाहिँ डेरिभेटिभ गर्ने, with respect to x is denoted by dy by dx with respect to x or d by dx fx or f dash x। So first derivative एकचोटि डेरिभेटिभ गरेछ भने f dash, दुईचोटि गरेछ भने f dash dash, यसरी बढ्दै जान्छ। Is denoted by dy by dx or d by dx fx or f dash x and defined as, यसको डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि as the limiting value of derivative भनेको चाहिँ एउटा लिमिटिङ भ्यालु हो। कस्तो भन्दाखेरि limit h tends to 0 f x plus h minus f x by h है। सो h भनेको चाहिँ चेन्ज भनेर आउँछ है, h means change in equation. So fx मा हुने स्लाइट चेन्जलाई चाहिँ हामीले h भन्छौँ र h सानो चेन्ज हुँदाखेरि fx मा चाहिँ कतिको चेन्ज आउँछ है। सो डेरिभेटिभको मिनिङ चाहिँ यो h मा स्लाइट चेन्ज आउँदाखेरि चाहिँ, स्लाइट चेन्ज भनेको जस्तै 0 एकदमै नेग्लिजिबल चेन्ज के, सानो एकदमै सानो चेन्ज आउँदाखेरि यो fx मा चाहिँ कति चेन्ज आउँछ त्यो भनेको नै यो fx को डेरिभेटिभ हो। सो बाई डेफिनेसन चाहिँ limit h tends to 0 fx plus h minus fx by h। यो चाहिँ कहिलेकाहीँ डिफाइन्ड डेरिभेटिभ भनेर पनि आउन सक्छ। सो त्यो बेला चाहिँ यो लेख्नु पर्यो, कुनै पनि फङ्सनको with respect to h derivative भनेको यसले डिनोट गरिन्छ। अनि डेफिनेसन भनेको चाहिँ limiting value of limit h tends to 0 fx plus h minus fx by h है। अब यसलाई नै हामीले फर्स्ट प्रिन्सिपल पनि भन्छौँ। यो चाहिँ लिमिटिङ भ्यालु छ, यसलाई definition of derivative or first principle पनि भन्छौँ, अर फर्स्ट प्रिन्सिपल। अब यही फर्स्ट प्रिन्सिपलबाट चाहिँ 4 मार्क्सको क्वेसन आउँछ। यो चाहिँ पछि हेर्छौँ। फर्स्ट चाहिँ 2 मार्क्सको क्वेसनहरूको लागि हेरौँ। सो त्यसको लागि चाहिँ हामीलाई केही फर्मुलाहरू चाहिन्छ। So d by dx x छ भने यसको भ्यालु 1 हुन्छ। यस्तै d by dy y छ भने यसको भ्यालु 1 हुन्छ। यस्तै d by dx x power n छ भने यसको भ्यालु चाहिँ n x n minus 1 हुन्छ है। अब यो कुरा हामीलाई 4 मार्क्समा फर्स्ट प्रिन्सिपलबाट प्रुभ गर्न पनि दिन्छ, यो चाहिँ पछि हेर्छौँ हामीले चाहिँ। सो यो फर्मुला नै हो, d by dx x power n is equal to n x power n minus 1 यो हुन्छ है। यस्तै अर्को d by dx k where k is constant छ भने is equal to 0 भन्नुको मतलब यदि कुनै कन्स्ट्यान्ट छ भने त्यसको डेरिभेटिभ 0 हुन्छ। किन 0 हुन्छ? हामीले डेरिभेटिभ केलाई के भनेर डिफाइन गरेका छौँ भन्दाखेरि एफएक्समा आउने स्लाइट चेन्ज, एचमा आएको स्लाइट चेन्जले गर्दाखेरि एफएक्समा आउने स्लाइट चेन्ज त्यो भनेको डेरिभेटिभ हो। तर यदि हामीलाई गिभन फङ्सन कन्स्ट्यान्ट दिएको छ भने त्यसमा त केही चेन्ज नै आउँदैन। सो चेन्ज नआइसकेपछि डेरिभेटिभ हाम्रो 0 हुन्छ। त्यस्तै By dx ax plus b power n is equal to n a ax plus b power n minus 1। यो पनि प्रुभ गर्नु छ है हामीले। Or find the derivative of ax plus b power n using first principle भनेर आउँछ। सो एउटा फर्मुला पनि भयो यो। D by dx ax plus b power n छ भने त्यसको डेरिभेटिभ भनेको चाहिँ n a bracket ax plus b power n minus 1 है। त्यस्तै अर्को फर्मुला, यसलाई हामीले प्रोडक्ट रुल भन्छौँ। You dot भी यसरी छ भने दुईटा प्रोडक्टको डेरिभेटिभ निकाल्नु छ है। अनि दुईटै प्रोडक्टमा चाहिँ एक्स टर्म छ भने है, फेरि यदि एक्स टर्म छैन भने यो कन्सट्यान्ट हुन्छ। यदि यो दुइटै युमा र भीमा दुइटैमा चाहिँ एक्सको टर्म छ भने चाहिँ बल्ल हामीले यो फर्मुला लाउँछौँ, d by dx v plus b du by dx। यसलाई चाहिँ भन्छ प्रोडक्ट रुल। यसको लागि कन्डिसन भनेको चाहिँ यो यु र भी दुइटैमा चाहिँ एक्सको टर्म हुनुपर्छ है। सो सिम्पल बेसिक फर्मुलाहरू यिनीहरू चाहिँ d by dx xn छ भने n power x n x power n minus 1। त्यस्तै कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ। Derivative of ax plus b power n भनेको n a ax plus b power n minus 1 हुन्छ। अनि प्रोडक्ट रुल भनेको u dv by dx plus v du by dx हुन्छ। र अब यस्तै चार पाँचवटा इजी फर्मुलाहरू युज गरेर चाहिँ हामीले दुई मार्क्सको क्वेसनहरू चाहिँ गर्न सक्छौँ है। सिम्पल क्वेसनदेखि जाउँ। मानौँ हामीले डेरिभेटिभ निकाल्नु भने रुट अन्डर एक्स क्युबको, so let y is equal to root under x cube। यसको मतलब y को भ्यालु कति हुन्छ? रुट अन्डर भनेको 1 by 2, so x power 3 by 2, root under भनेको 1 by 2 हुन्छ। So y is equal to x power 3 by 2। अब यसको डेरिभेटिभ भनेको differentiating both sides with respect to x हामीले यो गर्छौँ। त्यो गर्दाखेरि dy by dx is equal to d by dx x power 3 by 2 है। अब यो के को फर्ममा आयो? X power n को फर्ममा आयो। त्यसको लागि हामीले फर्मुला के डिफाइन गरेका छौँ? X power n को n x n minus 1 है। सो यसको डेरिभेटिभ हुन्छ यो power n 3 by 2 x 3 by 2 minus 1 is equal to 3 by 2 x 3 minus 2 1 1 by 2। अनि त्यस्तै अर्को एउटा simple question 5 plus 9x power 6। So हामीले चाहिँ यसको डेरिभेटिभ निकाल्नु भन्यो। सो यसको लागि फर्स्टमा हामीले let y is equal to 5 plus 9x power 6 गर्छौँ है। अब यसलाई differentiating both sides with respect to x यो गर्छौँ। यो गर्दाखेरि यतापट्टि dy by dx हुन्छ is equal to d by dx 5 plus 9x power 6। है, अब यो भनेको कुन फर्ममा आयो? Ax plus b power n को फर्ममा आयो। सो यसको फर्मुला के थियो? N a ax plus b n minus 1। So n भनेको 6, a भनेको 9 into 9 5 Plus 9x power 6 minus 1 is equal to 54 5 plus 9x power 5। यो त त्यो सिम्पल फर्मुला लगाएर निकाल्ने। कहिलेकाहीँ चाहिँ कस्तो क्वेसन आइन्छ भन्दाखेरि let if y is equal to 7x power 4 minus 2x cube minus 8x minus 5, find dy by dx at x is equal to 2। So हामीले y को इक्वेसन दियो अनि dy dx at x is equal to 2 भन्यो। सो यसमा differentiating both sides with respect to x त्यो गर्छौँ। त्यो गर्दाखेरि dy by dx is equal to d by dx 7x power 4 minus 2x cube minus 8x minus 5 है। अब डेरिभेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि यो इन्डिभिजुअल टर्म चाहिँ डेरिभेटिभ हुन्छ। यसो भन्नुको मतलब d by dx 7x 4 minus d by dx 2x cube minus d by dx 8x minus d by dx 5। Addition या सब्ट्र्याक्सन छ भने, एडिसन या सब्ट्र्याक्सन छ भने यसरी हरेक टर्मको डेरिभेटिभ निकाल्नुपर्छ। सो is equal to गर्दाखेरि यो 7 कन्सटेन्ट हो, सो 7 अगाडि आयो, यो कन्सटेन्ट अगाडि आयो, x power 4, x power n को डेरिभेटिभ भनेको n n x n minus 1। So 7 into x को पावरमा 4, 4 x 4 minus 1 minus यो 2 अगाडि आयो into 3 x 3 minus 1 minus 8 अगाडि आयो 8 d by dx by dx भनेको 1 माइनस कन्सटेन्टको डेरिभेटिभ भनेको 0 है। सो यसको डेरिभेटिभ कति आयो भन्दाखेरि 28 x cube minus 6x square minus 8 है। So dy by dx is equal to यो भ्यालु आयो। तर हामीलाई के सोधेछ भन्दाखेरि find dy by dx at x is equal to 2। So x is equal to 2 मा निकाल्दाखेरि when x is equal to 2, x को भ्यालु 2 हुँदाखेरि हाम्रो भ्यालु कति हुन्छ भन्दाखेरि 28 times 2 cube minus 6 times 2 square minus 8। So final value आउँछ 192 है। सो गिभन एक्सप्रेसन दिएर हामीले dy by dx निकाल्यो भने, तर एट गिभन भ्यालु दियो भने फाइनल जुन डेरिभेटिभ आउँछ त्यो डेरिभेटिभमा त्यो भ्यालु राखेर फाइनल एन्सर निकालिने। है। अब कुनै बेला के गर्न सक्छ भन्दाखेरि हामीलाई एउटा इक्वेसन दिएर चाहिँ फाइन्ड dy by dx भन्न सक्छ। So find dy by dx when or for 4x minus 7y is equal to 15। है। सो हामीले x र y को इक्वेसन बनाएर दियो। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि आइदर y को छुट्टै इक्वेसन बनाएर गर्न सक्छौँ, भनेको minus 7y is equal to 15 minus 4x and y is equal to 15 minus 4x by minus 7। यसरी y लाई छुट्याएर यसलाई डेरिभेटिभ निकालेर गर्न सक्छौँ है। यसरी गर्दा नि भयो। तर सजिलो के हुन्छ भन्दाखेरि जुन इक्वेसन दिएको छ नि त्यसलाई डाइरेक्ट डिफ्रेन्सिएट गरिदिने। So differentiating both sides with respect to x। So यो गऱ्यो भने 4 कन्सटेन्ट अगाडि आयो, d by dx x हुन्छ यहाँनिर minus 7 constant dy by dx is equal to d 15 by dx।
यसलाई दुईटै साइडलाई डिफ्रेन्सिएट गरिदिएको with respect to x. Or हामीले यहाँ के पायो, dx by dx भनेको 1, so 4 minus 7 dy by dx is equal to 15 भनेको कन्सटेन्ट, कन्सटेन्टको derivative 0। This gives dy by dx is equal to 4 by 7. है। त्यस्तै next question, x square by a square plus y square by b square is equal to 1। यो वाला क्वेसन दियो, यसलाई अब सिम्प्लिफाई गरिदिउँ। X square b square plus y square a square by a square b square, यसलाई यता यसलाई यता क्रस मेथड लगाएको, is equal to 1। Or हामीले ए स्क्वायर बी स्क्वायरले यता लान सक्छौँ। So x square b square plus y square a square is equal to a square b square है। Now differentiating both sides with respect to x है, विथ रेस्पेक्ट टु x। त्यो गर्दाखेरि d by dx x square b square plus d by dx y square a square is equal to d by dx a square b square. So b square constant हो, अगाडि आउँछ, और b square x square को डेरिभेटिभ भनेको 2x 2 minus 1 is equal to 2x, so into 2x plus a square constant हो, त्यो भएर बाहिर आउँछ, and d by dx y square है is equal to a square b square भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। और 2b square x plus a square। अब यहाँनिर हाम्रो के टर्म आयो, d by dx y square, derivative निकाल्नु भन्ने छ y स्क्वायरको, तर तल छ dx। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि into dx by dy। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जुन y छ नि, y को डेरिभेटिभ निकालेर विथ रेस्पेक्ट टु x गर्न सक्छौँ है। त्यसको मतलब के भन्दाखेरि यहाँनिर y को जुन डेरिभेटिभ हुन्छ नि, y को derivative with respect to y, dy को डेरिभेटिभ 2y हुन्छ हैन, 2y dot dy by dx। यसरी dy dy cancel हुन्छ। यसरी हामीले dy by dy ल्याउन सक्छौँ कि यसलाई चाहिँ क्रस मेथड भनिन्छ। यो गरेर बुझ्नुभयो। यहाँनिर यो टर्म ल्याएको थियो। हामीले के गरेको भन्दाखेरि dy square छ होइन, हामीलाई चाहिएको छ dy by dx, हामीलाई चाहिएको टर्म छ dy by dx। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ विथ रेस्पेक्ट टु y गर्ने अनि इन्टु dy गरिदिने। यहाँनिर यो टर्मलाई with respect to dy into dy, यसरी चाहिँ हामीले छुट्याएर चाहिँ उस गर्न सक्छौँ। यो बुझ्नुभयो नि यो गरेको is equal to 2y dot dy by dx, so a square into 2y dy by dx is equal to 0. Or 2b square x plus 2a square y dy by dx is equal to 0. यसो यहाँबाट हामीले चाहिँ dy by dx कति पाउँछौँ भन्दाखेरि minus b square x by a square y है। यहाँबाट चाहिँ यो फर्मुला याद राख्नुपर्छ है, यो टर्म चाहिँ। सो यदि हामीलाई dy square by dx यसरी दिएको छ भने हामीले चाहिँ 1 बाई dx लाई अगाडि ल्याएर dy square by dy into dy यसरी गर्न सक्छौँ। यो चाहिँ इम्पोर्टेन्ट चिज हो, हामीले अरू इक्वेसनहरूमा पनि यो एप्लाई गर्न सक्छौँ है, एप्लाई गर्नुपर्छ यो कुरा। ल भयो नि यति। सो यो चाहिँ 2 मार्क्सलाई आउने खालको क्वेसनहरू है। गिभन इक्वेसन दिएर त्यसको चाहिँ डेरिभेटिभ निकाल्ने। नेक्स्ट अर्को के पनि आउन सक्छ भन्दाखेरि find the second derivative. Find the second derivative. Second derivative भनेको एकचोटि डेरिभेटिभ गरेर आएको टर्मलाई फेरि डेरिभेटिभ गरिदिने। यसो dy by dx गरेर आएको टर्मलाई फेरि डेरिभेटिभ गरिदिने। र यसलाई हामीले अर्को टर्ममा d square y by d square by dx y यो पनि लेख्छौँ है, or f dash dash x. So यसरी पनि डिनोट गर्छौँ सेकेन्ड डेरिभेटिभलाई चाहिँ d square y by dx or f dash dash x. जस्तै example, find the second derivative of y is equal to x cube minus 3x। यस्तो क्वेसन दिएछ भने फर्स्टमा त डिफ्रेन्सिएटिङ, एकचोटि डिफ्रेन्सिएट गर्नु पर्यो। Differentiating with respect to x, differentiating with respect to x, so dy by dx is equal to 3x square, यसो derivative 3x square minus 3, A 3x square minus 3 हुन्छ। अब फेरि डिफ्रेन्सिएट गर्ने, so for second derivative differentiating again, so फेरि डिफ्रेन्सिएट गर्दाखेरि d square y by dx square, तल स्क्वायर पनि हुन्छ है, square d square y by dx square, यो भनेको सेकेन्ड डेरिभेटिभलाई डिनोट गर्ने Is equal to d by dx 3x square minus 3। So एकचोटि फेरि डेरिभेटिभ गरिदिन्छौँ। यो गर्दाखेरि 3 2 6, 6x minus 0 is equal to 6x। यसो दुईचोटि सेकेन्ड डेरिभेटिभ भन्यो भने जस्ट एकचोटि डेरिभेटिभ गर्ने अनि त्यो आएको टर्मलाई फेरि डेरिभेटिभ गरिदिने है। अब अर्को खालको क्वेसन कसरी आउन सक्छ भन्दाखेरि find dy by dx of the following, find dy by dx of the following यो भनेर दुईवटा टर्म दिन्छ। जस्तै y is equal to u square भनेर दियो अनि u is equal to x square plus 4। So यसरी चाहिँ दुईवटा इक्वेसन दियो, y is equal to u square छ अनि u को भ्यालु चाहिँ x square plus 4 छ। अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि फर सुरुमा यो इक्वेसन गरिदिउँ, for y is equal to u square differentiating both sides with respect to u है, यता u भएर के हुन्छ dy by du is equal to d by du u square is equal to 2u। So dy by du is equal to 2u। अब अर्को इक्वेसन देखायो हामीलाई u is equal to x square plus 4। So यसलाई चाहिँ differentiating with respect to x गरिदिन्छौँ। So du by dx is equal to with respect to x गर्दाखेरि 2x, 4 को कन्सट्यान्ट भएर यसको डेरिभेटिभ 0 है। सो हामीलाई दुईवटा इक्वेसन आयो, dy by du र du by dx। Now product of equation 1 and equation 2 यो गर्दाखेरि dy by du into du by dx is equal to 2u times 2x है, 2u times x। अब हामी के गर्न सक्छौँ भन्दाखेरि प्रोडक्ट गर्दाखेरि यसलाई क्यान्सल आउट गर्न सक्छौँ। सो हामीले यहाँ के पायो, dy by dx is equal to रहेछ 4ux है, 4ux। तर u को भ्यालु त कति छ, u को भ्यालु छ x square plus 4। So 4 x square plus 4 x है। सो हामीलाई कहिलेकाहीँ चाहिँ दुईवटा इक्वेसन दिएर चाहिँ dy by dx निकाल भन्यो भने दुईवटा इक्वेसनको डिफ्रेन्सिएट गरेर एक गुणा भ्यालु निकालिदिने अनि त्यसलाई चाहिँ प्रोडक्ट गरेर चाहिँ यसरी चाहिँ डेरिभेटिभ निकाल्ने। यसलाई चाहिँ चेन रुल भनिन्छ है, चेन रुल। चेन रुल भनेको कसो भन्दाखेरि जस्तै dx by dy यस्तो छ भने यो यसरी काटिन्छ, यसरी काटिन्छ है, फाइनल एन्सर dx by dv आउँछ। यही हो चेन रुल भनेको चाहिँ। यसो मानौँ यसलाई उल्टाउँदाखेरि, यही केसलाई यता उल्टाउँदाखेरि सो हामीलाई dx by dv दिएछ भने हामीले योबाट dx by dy into dy by dv यसरी पनि बनाउन सक्छौँ है। यो चाहिँ बोथ वाइज हुन्छ। सो dx by dv छ भने हामीले यसरी एउटा नयाँ डिफ्रेन्सिएसन चाहिँ इन्ट्रोड्युस गर्न सक्छौँ। ल, यसमा कोही कन्फ्युजन छैन होला नि? छैन भने चाहिँ हामी फर्स्ट प्रिन्सिपलमा जाउँ है त। त्यो भनेको 4 मार्क्स आउने खालको क्वेसन है। Derivative using first principle or by definition. So कहिलेकाहीँ फर्स्ट प्रिन्सिपल भनेर सोध्न सक्छ अर बाई डिफिनेसन भनेर सोध्न सक्छ, दुइटै मिनिङ एउटै हो। यसो फर्स्ट प्रिन्सिपल या डिफिनेसन भनेको f dash x is equal to limit h tends to 0 f x plus h minus fx by h। यसो हाम्रो डिफिनेसन अर फर्स्ट प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि एफ ड्यास एक्स डेरिभेटिभ भनेको चाहिँ limit h tends to 0 fx plus h minus fx by h यो हुन्छ है। सो हामीलाई कुनै पनि गिभन इक्वेसन दियो भने मानौँ y is equal to fx यो इक्वेसन दिएको छ भने हामीले चाहिँ एफ ड्यास एक्स कसरी निकाल्नु भन्दाखेरि त्यो गिभन एफएक्समा एफएक्स प्लस एच राखेर चाहिँ इक्वेसन बनाउने, भनेको एक्सको ठाउँमा एक्स प्लस एच राखेर इक्वेसन बनाउने है, अनि minus fx by h। So यसरी त्यो इक्वेसन बनाउने अनि त्यसलाई चाहिँ लिमिटमा हालिदिने अनि लिमिट सल्भ गर्ने है। हामी लिमिट सल्भ गर्न अगाडि पनि हेरिसकेका छौँ। सो अगाडि जे स्टेप गरेर हामीले लिमिट गर्दाखेरि त्यही स्टेप लगाएर लिमिट सल्भ गर्ने हो। अनि लिमिट सल्भ गरेर चाहिँ फाइनल भ्यालु चाहिँ हामीले निकाल्छौँ, जुन चाहिँ हुन्छ त्यो गिभन फङ्सन एफएक्सको डेरिभेटिभ है। अब यो फर्स्ट प्रिन्सिपलबाट निकाल्ने क्वेसनहरूको लागि चाहिँ के फर्मुलाहरू चाहिन्छ है, सम इम्पोर्टेन्ट फर्मुलाज, के इम्पोर्टेन्ट फर्मुलाजहरू मोस्टली कहिले धेरै जसो ट्रिगोनोमेट्रिक आउँछ। सो त्यही ट्रिगोनोमेट्रिक फर्मुलाजहरू चाहिँ चाहिन्छ है हामीलाई। मेनली भनेको चाहिँ जस्तै sum and difference formula, sum and difference formula भनेको sine A plus minus B छ भने sine A cos B, so plus छ भने प्लस, माइनस छ भने माइनस हैन। So sine A plus B छ भने sine A cos B plus cos A sine B, अनि साइन ए माइनस बी छ भने sine A cos B minus cos A sine B। त्यस्तै कसको लागि cos A plus B छ भने cos A cos B minus sine A sine B, अनि कस ए माइनस बी छ भने cos A cos B plus sine A sine B। त्यस्तै डबल एङ्गल फर्मुलाज सबै चाहिन्छ यो फर्मुलाजहरू, double angle formulas. So double angle फर्मुलाजहरूमा मलाई मेनली साइन र कसको चाहिन्छ। साइन 2a भनेको कति हुन्छ भन्दाखेरि 2 sine A cos A, 2 sine A cos A। त्यस्तै कस 2a भनेको कति हुन्छ भन्दाखेरि cos square A minus sine square A or 2 cos square A minus 1 or 1 minus 2 sine square A। त्यस्तै tan 2a भनेको 2 tan A by 1 minus tan square A। त्यस्तै अर्को चाहिने फर्मुला भनेको हाफ एङ्गल।
एङ्गल फर्मुलाज भनेको sine square A by 2 छ भने 1 minus cos A by 2 है। अब साइन ए बाई 2 छ भने यसलाई रुट अन्डर हुन्छ। त्यस्तै cos square A by 2 छ भने 1 plus cos A by 2 है। त्यस्तै tan A by 2 छ भने sin A by 1 plus cos A। त्यसपछि अर्को मेन इम्पोर्टेन्ट फर्मुलाजहरू product to sum, product to sum and sum to product, product to sum and sum to product भनेको कुनै पनि दुईटा एङ्गलको प्रोडक्टलाई समको फर्मुला लान मिल्छ। जस्तै साइन ए साइन बी छ भने half cos A minus B minus cos A plus B। त्यस्तै cos A cos B छ भने यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला है, एकदम हामीले फर्स्ट प्रिन्सिपलहरूमा युज गरिरहनु पर्ने फर्मुलाजहरू। त्यस्तै sine A plus sine B यो छ भने 2 sine A plus B by 2 cos A minus B by 2। त्यस्तै sine A minus sine B छ भने 2 cos A plus B by 2 sin A minus B by 2। त्यस्तै cos A plus cos B छ भने 2 cos A plus B by 2 cos A minus B by 2। त्यस्तै cos A minus cos B छ भने minus 2 sin A plus B by 2 sin A minus B by 2। यो चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला है। यति चाहिँ याद हुनु पर्यो। त्यस्तै अरू पनि फर्मुलाजहरू हुन्छन्, त्यो चाहिँ म अहिले क्वेसन गर्दाखेरि सँगसँगै भन्नु है। सो ट्रिगोनोमेट्रीको इक्वेसन दिएर हामीले फर्स्ट प्रिन्सिपलबाट चाहिँ यसको डेरिभेटिभ निकाल भन्यो भने यति फर्मुलाहरू चाहिँ याद हुनु पऱ्यो है। बेसिक सम एन्ड डिफरेन्सको, डबल एङ्गलको, हाफ एङ्गलको र प्रोडक्ट टु सम र सम टु प्रोडक्टको। जस्तै एउटा सिम्पल एउटा क्वेसन गरेर गरौँ। So find derivative of y is equal to sin ax plus b using first principle है, using first principle or definition. So y is equal to sin ax plus b. So हामीले यो given equation दियो है। We know हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि y is equal to sin ax plus b is equal to fx। ऐसे fx भनेको के हो? Then f x plus h यो कति हुन्छ भन्दाखेरि यो x को ठाउँमा x plus h राखिदिने। So sin a x plus h plus b।
Fx plus h भन्ने केही नै होइन, जहाँ एक्स छ त्यहाँनिर एक्स प्लस एचले सब्स्टिट्युट गरिदिने है। सो फ्रम डिफिनेसन हामीले के थाहा छ भन्दाखेरि dy by dx or f dash x is equal to limit h tends to 0 fx plus h minus fx by h यो हुन्छ हैन। अब हामीले यहाँनिर यो दुईटा इक्वेसनमा राखिदिन्छ। So limit h tends to 0 fx plus h भनेको sin a x plus h plus b minus fx भनेको sin ax plus b by h है। सो हामीले यति डिफिनेसनबाट चाहिँ यो गिभन डिफिनेसन डेरिभेटिभ डिफिनेसनमा यो भ्यालुहरू राख्ने। अब नेक्स्ट के गर्ने भन्दाखेरि लिमिट निकाल्ने हो। सो यहाँनिर माथि के छ, sin a plus b minus sin a plus b or sin a minus sin b यो फर्ममा छ हैन। सो अब यहाँनिर हामीले डिफरेन्स फर्मुला युज गर्छौँ, कुन भन्दाखेरि यो जुन sin a plus sin b छ यो वाला फर्मुला है। So using sin difference formula in numerator. So माथि यो sin difference formula आउँदाखेरि we know sin a minus sin b भनेको कति हो, sin a minus sin b भनेको 2 cos a plus b by 2 sin a minus b by 2 यो थियो हैन। अब यहाँनिर हाम्रो a को ठाउँमा के आछ, let a is equal to a, यो टर्मलाई a मानिदिउँ, यो टर्मलाई b मानिदिउँ। सो यो टर्मलाई a भनेको ax plus ah plus b and b is equal to ax plus b है। त्यो हुन्छ भने a plus b भनेको कति हुन्छ, a plus b भनेको यो दुईटा टर्म जोड्दाखेरि 2ax plus ah plus b। त्यस्तै a minus b भनेको कति हुन्छ, a minus b भनेको ah है, x plus b x plus b cancel हुन्छ अनि बच्छ ah। सो फर्मुला ढाल्दाखेरि हाम्रो sin a x plus h plus b minus sin ax plus b यो बराबर हुन्छ 2 cos कसमा a plus b by 2 हैन, a plus b by 2। अब a plus b भनेको के हो छ, so 2ax plus 2ah plus 2b by 2। त्यस्तै sin a minus b by 2, अब a minus b भनेको ah, so ah by 2 है। सो हामीले साइन डिफरेन्स फर्मुला लगाएर चाहिँ माथि न्युमेरेटरलाई चाहिँ सिम्प्लिफाई गर्यो इन्टु प्रोडक्ट फर्म। यो प्रोडक्ट फर्ममा किन लान्छ भन्दाखेरि यसरी लाँदाखेरि चाहिँ यो साइनको टर्म चाहिँ छुट्टै आइदिन्छ कि। सो मोस्टली चाहिँ हामीले ट्रिगोनोमेट्रिक केसमा चाहिँ यो फर्ममा ल्याउनुपर्छ है, साइनको टर्मलाई छुट्टै। सो यसरी साइनको टर्मलाई छुट्टै ल्याइसकेपछि हामीलाई थाहा छ एउटा formula limit theta tends to 0 sine theta by theta is equal to 1 हुन्छ हैन। अब यो फर्मुला युज गर्नुपर्छ कि, यो फर्मुला युज गरेर यसलाई 1 बनाइदिने अनि यसमा 0 राखेर यसको भ्यालु निकालेपछि त्यो डेरिभेटिभको भ्यालु आउँछ है। सो हाम्रो बेसिक कन्सेप्ट भनेको यही हुन्छ। कुनै पनि ट्रिगोनोमेट्रिक इक्वेसन दिएछ भने, यस्तो ट्रिगोनोमेट्रिक इक्वेसन दिएछ भने यसरी टर्म बनाउने, सकेसम्म साइनलाई छुट्टै राखिदिने अनि साइनमा छुट्टै राख्दाखेरि एचको टर्म हुनु पऱ्यो त्यसमा। सो एचको टर्म भयो भने यो जुन तलको एच छ नि, यता भएको तलको एच, यो तलको एचलाई चाहिँ यो साइनसँग लगेर चाहिँ त्यसको भ्यालु 1 बनाउन सकिन्छ। जस्तै यहाँनिर हाम्रो लिमिट के हुन्छ भन्दाखेरि limit h tends to 0, माथिको न्युमिरेटर यो होइन, so 2 cos ax plus sin ah by 2 by h। अब हामी के गर्नुपर्छ अरे, साइनको भ्यालुमा जुन एङ्गल छ तल पनि त्यही एङ्गल बनाउनु पर्यो है। So limit h tends to 0, यो 2लाई तल लान सक्छौँ है, यो 2लाई यहाँ तल लान सक्छौँ। So cos ax plus ah by 2 plus b sin ah by 2 by ah by 2 छ, h by 2 h by 2। अब यहाँ अगाडि a छ, सो अगाडि a ल्याएर हामीले यहाँ a लेखिदिन्छ है। यो जुन एङ्गल छ त्यही एङ्गल बनाउनु खोजेको। सो फाइनल लिमिट के हुन्छ भन्दाखेरि यो टर्म भनेको साइन थिटा बाई थिटाको फर्ममा आयो होइन, so sine theta by theta भनेको 1 हुन्छ है। अब यहाँ हामीले डाइरेक्ट सब्स्टिट्युट गर्न पायो है, यो इन्डिटर्मिनेट टर्म हट्यो यहाँबाट। सो यो 1 भयो, यो भ्यालु 1 भयो। यहाँनिर 0 राख्दाखेरि cos ax plus b अनि यता बच्यो a है, जाई मैले यो भ्यालु सब्स्टिट्युट गरिदिएको। सो फाइनल हाम्रो एन्सर कति आयो, cos ax plus b है। So using first principle sin ax plus b को डेरिभेटिभ चाहिँ कति हुन्छ भन्दाखेरि a cos ax plus b है। सो यसरी ट्रिगोनोमेट्रिक इक्वेसन दियो भने चाहिँ सम या यस साइन प्लस या डिफरेन्स फर्मुला लगाएर चाहिँ सकेसम्म साइनलाई छुट्टै राख्ने है, एचको टर्ममा एङ्गल भएको साइनलाई छुट्टै राखिदिने, अनि यो तलको एचलाई यता लगेर चाहिँ यसको भ्यालु 1 गराइदिने। अब यसमा नेक्स्ट कन्सेप्ट भनेको, नेक्स्ट इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ यदि रुटको कन्डिसन आएको छ भने हामीलाई त थाहा छ फर्स्ट डेरिभेटिभबाट हामीले लिमिट निकाल्ने हो। सो यदि रुट आएको छ भने हामीले डाइरेक्ट रेसनलाइज गरिदिइहाल्ने है, रुट आयो भने रेसनलाइज गरिदिने। जस्तै एउटा क्वेसन हेर्नुहोस्, y is equal to root under sin 4x। So हामीलाई यो क्वेसन दिएको छ, मैले डाइरेक्ट डिफिनेसन लेखिदिएँ यसको। Dy by dx भनेको कति हुन्छ अरे, limit h tends to 0 fx plus h होइन भनेको root sin 4x plus h minus sin 4x by h। अब हामी यहाँनिर रुट देख्यौँ होइन, सो रुट देख्ने बित्तिकै के गर्ने रे, रेसनलाइज गरिदिने। Is equal to limit h tends to 0, यसलाई रेसनलाइज गर्नलाई into plus root under sin 4x by root under sin 4x plus, यो त बुझ्नु भने होइन, रेसनलाइज गरेको a plus a minus बीलाई रेसनलाइज गर्दाखेरि a plus b by a plus बीले चाहिँ मल्टिप्लाई गरिदिने। सो is equal to कति हुन्छ भन्दाखेरि limit h tends to 0, so यहाँ माथि रुटको टर्म हट्छ होइन रेसनलाइज गरेपछि, so sin 4x plus h minus sin 4x by By h root under sine 4x plus h plus root under sine 4x है। सो हामीले रेसनलाइज गरेर यो टर्मसम्म ल्यायौँ। अब यसपछि के गर्ने? अब यहाँनिर के को फर्ममा छ? Sine A minus sine B को फर्ममा छ हैन। यो sine A minus sine B. So sine A minus sine B देख्ने बित्तिकै युजिङ साइन डिफरेन्स फर्मुला, यसमा चाहिँ साइन डिफरेन्स फर्मुला लगाइदिने। So sine difference formula use गर्दाखेरि साइन अहिले जस्तो है x plus h minus sine 4x equal to direct गरिदिन्छ कि 2 cos a plus b by 2 sine a minus b by 2 हुन्छ हैन। सो डाइरेक्ट गर्दै मैले यसलाई sine A minus sine B भनेको यो कम्पेयर गर्दाखेरि 2 cos 4x plus 2h sin 2h आउँछ है। सो यो भ्यालु यहाँ सब्स्टिट्युट गरिदिन्छौँ। सो हाम्रो लिमिट के हुन्छ भन्दाखेरि limit h tends to 0 2 cos 4x plus 2h sin 2h by h root under sin 4x plus h plus root under sin 4x है। अब यहाँ हेर्नुहोस् 2h आयो, यहाँ याद छ। सो त्यो देख्ने बित्तिकै हामीले यो गिभन जुन भित्र एङ्गल छ त्यो एङ्गलको फर्ममा लानु पर्यो हैन। So limit h tends to 0 sin 2h by 2h। यसो 2h ल्याउनुको लागि इन्टु 2 गर्नु पर्यो हैन। यो 2 क्यान्सल गर्नुलाई इन्टु, अब 2 त 2 नै छ, 2 cos 4x plus 2h by यो बाँकी टर्म सेम छ sin 4x plus h root under sin 4x है। अब हामीले लिमिटको भ्यालु राख्न पायो, किन भन्दाखेरि यो भ्यालु 1 हुन्छ हैन। अब बाँकीमा h को भ्यालु 0 राख्दाखेरि के के हुन्छ भन्दाखेरि यो 1 भयो, 2 इन्टु 2 4 भयो, cos यो 0 भयो, cos 4x cos 4x by यहाँ 0 भएपछि root under sin 4x plus root under sin 4x है। सो फाइनली के आउँछ, यो प्लस यो गर्दाखेरि 2 root sin 4x। So final answer is 2 cos 4x by root under sin 4x है। सो यहाँबाट म दुईवटा कन्सेप्ट भने है, रुट छ भने रेसनलाइज गरिदिने, अनि यसरी डिफरेन्सको फर्ममा या प्रोडक्ट समको फर्ममा आएको छ भने साइनको डिफरेन्स या प्रोडक्ट समको फर्म लगाइदिने है, सम इन्टु प्रोडक्टको फर्म लगाइदिने। अनि यसरी साइनको जुन एङ्गल बच्छ नि, त्यसरी बचेको साइनको एङ्गललाई तल पनि त्यही एङ्गल ल्याएर त्यसलाई जे 1 बनाइदिने, त्यसको भ्यालु 1 बनाइदिने, अनि बाँकीमा डाइरेक्ट भ्यालु सब्स्टिट्युट गरिदिने है। सरी, अब बाँकी एक दुईवटा कन्सेप्ट छ त्यो चाहिँ भोलि गर्छौँ है। सो बाँकी भनेको हामीले बाइनोमियल थ्योरम युज गरेर गर्नुपर्ने हुन्छ एक दुईवटा क्वेसनहरू है। त्यस्तै गरी एक दुईवटा क्वेसनहरू छन् यो बाइनोमियल थ्योरमका, के अरे सरी फर्स्ट प्रिन्सिपलका, त्यो गर्छौँ भोलि। अनि त्यसपछि भ्याइयो भने भोलि चाहिँ म्याक्सिमा र मिनिमा पनि गर्छौँ है। सो आजलाई यति गरेँ है। के क्वेसन भयो सोध्नुहोस्।
हुन्छ सर, क्वेसन हेरेर पठाउँछु।
ए ओके।